अहिलेको नेपाल कम्युनिस्ट पार्टी माओवादीको एउटा आयोजक समितिको रूपमा रहेको थियो। आयोजक समितिले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर जुन एकताको नाटक गरेको छ त्यसको अधिकार क्षेत्रभित्र नै छैन। त्यो पाउँदै पाउँदैन आयोजक समितिले। आयोजक समितिले त महाधिवेशन सम्पन्न गर्ने भनेको थियो। त्यो महाधिवेशन सम्पन्न गर्नेतिर लाग्नुको सट्टा अनेक गरेर महाधिवेशनलाई टार्ने, पार्टीभित्र विधि पद्धतिलाई स्थापित गर्न नदिने, प्रतिस्पर्धाबाट नेतृत्व निर्माण गर्न नदिने उद्देश्यबाट प्रेरित भएर र आफ्नो स्वार्थ केन्द्रित समूहलाई वरिपरि गोलबन्द गरिराख्ने उद्देश्यबाट आज जुन खालको एकता भइरहेको छ, यसले कुनै देशलाई न निकास दिनेछ न जनताको समर्थन प्राप्त गर्नेछ। आजैदेखि त्यहाँ भर्नगोल सुरु भइसक्यो। हजारौंका केन्द्रीय कमिटीहरू बन्दैछन्, हजारौंका सयौंका सचिवालय बन्दैछन्। त्यसको कुनै अर्थ हुने छैन। त्यसले एउटा सङ्गठनात्मक अराजकता र विधिहीनतालाई स्थापित गर्नेछ भन्ने कुरा म राख्न चाहन्छु। हामीले माओवादी पार्टी, हाम्रो अध्यक्ष प्रधानले माओवादी पार्टी छोडेर माधव नेपालजीको नीतिमा लाइनमा उहाँ उतैतिर आत्मसमर्पण गर्नुभयो, उतै जानुभयो। हामीले त्यो कुरालाई स्वीकार गरेनौँ। स्वीकार नगरिसकेपछि हामी नयाँ ढङ्गले पुनर्गठनको एउटा अभियान सञ्चालन गर्ने, एउटा प्रगतिशील अभियान सञ्चालन गर्ने हामीले एउटा अठोट गरेका छौँ। त्यसकारणले मैले अघि भने शहीदका बलिदानहरू छन्, तिनलाई हामी विमुख हुन नदिई तिनको जिम्मेवारी लिई अगाडि बढ्ने हाम्रो एउटा अठोट छ। अहिलेको जो ध्रुवीकरण छ, विचार सिद्धान्तभन्दा बाहिरबाट कुनै विचार र सिद्धान्त त्यहाँ छैन। त्यहाँ नेताहरूका गल्ती र असफलतालाई ढाकछोप गर्ने एउटा द्वन्द्व तयार गरिँदैछ र त्यो एउटा त्यसबाट कुनै पनि देशले नागरिकले उपलब्धि हासिल गर्ने छैन। त्यसकारणले त्यो भ्रम मात्रै हो भन्ने कुरा मात्रै मैले भन्न चाहन्छु। र अर्को कुरा जनयुद्ध, जनआन्दोलन र बलिदानको जो कुरा छ त्यो विरासत हामीले बोक्छौँ, त्यसको जिम्मा हामीले लिन्छौँ। मैले अघि पनि भनिसकेको छु। हामी समग्र रूपमा पुनर्गठन अभियान, प्रगतिशील अभियान अगाडि चलाउँदै यो देशमा लोकतान्त्रिक मूल्य, प्रगतिशील मूल्यलाई आत्मसात गर्ने, यो देशमा वामपन्थी मूल्यलाई आत्मसात गर्ने, यो देशमा राष्ट्रियतालाई आत्मसात गर्ने र यो देशमा राष्ट्रका पक्षमा स्वयंसेवा गर्न चाहने सबैलाई केन्द्रित गर्ने गरी हामी सबैसित सहकार्य, त्यस्ता सबै समूह शक्तिहरूसँग सहकार्य गरेर जाने हाम्रो नीति रहनेछ। यो अभियान व्यापक रूपमा हामी अगाडि बढाउनेछौँ र हामीले यो आन्दोलनलाई, यो अभियानलाई एउटा राष्ट्र निर्माणको अभियानको रूपमा अगाडि गर्नेछौँ। हामी नेतृत्वको दाबी गर्दै फेरि अध्यक्ष हुन वा फेरि उपाध्यक्ष हुन हामी यो गर्दै छैनौँ। हामी भन्यौँ यहीँ हाम्रा शहीद सन्ततिहरू हुनुहुन्छ, उहाँहरू अबको हाम्रो नेता हो, उहाँहरूको पुस्ता अबको नेता हो, यस्तै हामीभन्दा पछिल्लो पुस्ता अबको नेता हो। उहाँहरूलाई हामी नेतृत्वमा अगाडि ल्याएर हाम्रा अनुभवहरू, हामीले साँचेका केही राजनैतिक अनुभवहरू, हामीले इतिहासबाट हासिल गरेका केही अनुभवहरूलाई हामी सेयर गरेर त्यसलाई मद्दत पुर्याएर अगाडि लैजाने हाम्रो प्रतिबद्धता रहेको छ। त्यस अर्थबाट हामी भिन्न रूपले राजनीति पक्षलाई विकसित गर्न चाहन्छौँ, भिन्न दृष्टिकोणमा अगाडि बढाउन चाहन्छौँ। र एउटा अर्को एउटा जवाब मैले यहाँ दिनुपर्नेछ। धेरै कुराहरू यहाँ उठिरहेको छ, धेरै तर्क वितर्कहरू पनि यहाँ मैले सुनिरहेको छु। के भनिँदैछ भन्दाखेरि पहिला के अरे नेकपा बनाउँदाखेरि यसले हस्ताक्षर गरेको थियो है, अहिले फेरि विरोध गरिरहेको छ भन्ने छ, त्यसको कुनै साइनो र तुक छैन। किन छैन भने त्यति बेला बृहत एउटा वामपन्थी एकता गरेर यो देशको राजनीतिक अस्थिरतालाई समाप्त पार्न गरिएको थियो। राजनीतिक अस्थिरता समाप्त पार्ने, देशमा समाजवादको सपना पुरा गर्ने, वामपन्थीको ध्रुवीकरण गर्ने, देशलाई समृद्धिको बाटोमा लैजाने उद्देश्यमा आधारित थियो। त्यसले परिणाम पनि दियो, 2/3 लगभगको जनताको मत पनि प्राप्त गर्यो। तर यिनै नेताहरू जसले आफ्नो कुर्सीका लागि यी सबै उपलब्धिलाई स्वीकार गर्न सकेनन् र कुर्सी स्वार्थको कलहमा त्यो कुरालाई विघटन गरिएको थियो। त्यो विघटन भइसकेपछि त्यो हुँदैन, सम्भव छैन भनेर फर्केर हाम्रा अब पार्टीका, माओवादी पार्टीका अध्यक्षज्यू अहिलेका संयोजकज्यूले फर्किएर फेरि माओवादी भनेर पुनर्गठन गर्नुपर्छ भनेर अगाडि जानुभएको थियो। आज त्यो रूपको पनि होइन, त्यसको एउटा अंश त्यो पनि जेनजी आन्दोलनको भावना विपरीत अहिले विभिन्न आरोपहरू लागेको सन्दर्भमा उहाँले त्यो एकता कुरा गर्नु, त्यसले देशलाई आज देशको राजनीतिलाई, देशका संरचनाहरूलाई विकास र गरेर देशलाई कुनै दिन सक्दैन, त्यसले एउटा भद्रगोलता मात्रै अपनाउनेछ। यस अर्थबाट हामीले गर्न खोजेको यो अभियान नितान्त नयाँ हो, फरक हो, नयाँ पुस्ताको अगुवाईमा हुनेछ, नयाँ अनुहारहरू हुनेछन्। समावेशितालाई हामी एउटा आत्मसात गरेर सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको प्रतिनिधित्व हुने गरी होइन, जनताप्रति उत्तरदायी सहभागितामूलक एउटा त्यस्तो खालको संयन्त्र, संरचना, राजनीतिक संस्कार निर्माण गरेर नयाँ पुस्ता अगाडि बढ्नेछ। त्यसमा हामीले मद्दत पुर्याउनेछौँ र हामीले उहाँहरूको साथमा रहेर उहाँहरूका कामहरूलाई मद्दत गर्ने गरी हामी साथसाथै अगाडि बढ्नेछौँ। यो हामी उहाँहरूलाई शुभकामना दिने मात्रै होइन, उहाँहरूलाई सँगै बसेर मद्दत गर्ने हाम्रो सङ्कल्प प्रतिबद्धता रहेको छ। यही प्रतिबद्धता हो कि हामी विगतका गल्तीबाट सिक्न सकौँ। विगतको राजनीतिक प्रदूषण, राजनीतिक जो समस्या थियो त्यसलाई सच्याउने एउटा र देशको जनताले आशा गरेको अहिलेको राष्ट्रिय सङ्कट, अहिलेको राजनीतिक सङ्कट, अहिलेको जनतामा रहेको निराशा, अहिलेका राज्यका संरचना संस्थाहरू निरीह, कमजोर, विघटित जस्ता भएको अवस्थामा सबै पार्टी पनि पुराना पार्टी विघटित भइसकेको तिनी त्यो देखावटी मात्रै हुन्, सारमा पार्टीहरू छैनन्। विघटित भएको सन्दर्भमा नयाँ अभियान मार्फत अबको नयाँ पुस्ताले क्षमतावान र योग्य मान्छेहरूले नेतृत्वमा नयाँ संरचना, संस्था, पार्टीहरू बनाएर जानुपर्छ भन्ने हाम्रो प्रतिबद्धता छ, हाम्रो योजना छ र यही अभियान हामी देशभरि लैजानेछौँ भन्ने कुरा सानो प्रतिबद्धता स्वरूप हामी किन, के कारणले आजको मतलब अध्यक्ष प्रचण्ड र माकुनेको जो गठबन्धनबाट हामी किन सहमति भएनौँ भन्दाखेरि यी कारणले त्यताबाट यी कुराहरू समाधान नहुने, त्यहाँ कुनै पनि जनताको प्रति जवाबदेहिता भन्ने नभएको अवस्थामा जनताले अस्वीकार गरिसकेको अभियानमा हामी सहभागी हुन सकेनौँ। हामी जति सक्छौँ देशलाई, राष्ट्रलाई र नयाँ पुस्ताले गर्ने अभियानमा हामीले आफ्नो तर्फबाट सहकार्य गर्दै अगाडि बढ्ने एउटा प्रतिबद्धता गरौँ भनेर यहाँहरूलाई हामीले बोलाएका थियौँ। मैले अहिलेलाई यति नै भने, धन्यवाद।